के हो?
100 रुपियाँ।
अलिक सानो सानो राख्नुपर्ने रहेछ यार।
आफैले त काटेको नि अनि,
5 रुपियाँ परेको छ है।
तर पैसा हो यार।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भिडियोमा।
आफ्नो खाउ न,
सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। त्यही भएर तपाईँहरूको लागि भनेर आज अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू, भिडियो भनौँ न। अनि आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि चाहिँ आजको यहाँ देखिसक्नुभयो है। सो हामीसँग छ चिट्ठा।
कस्तो दामी छ यार।
यो चिट्ठामा जे जे पर्छ त्यो त्यो हामीले खाइन्छ। पैसा पनि पर्छ, रसगुल्ला पनि पर्छ, तिते करेला, चिप्ले भेन्डी, गाजर, आलु, टमाटर, काँक्रा, कुखुराको पखेटा र खुट्टा पनि छ, अनि फिला पनि छ, प्लस सुँगुरको मासु पनि छ।
टमाटर।
अनि चाहिँ हामीले जतिखेर खाए पनि हुन्छ। खासै मलाई यो माइक युज गर्नु मन थिएन, किनभने माइकबाट खासै राम्रो आउँदैन होइन। अनि र पनि पानी पर्दैछ क्या साथीहरू, हामीले यस्तो गर्ने बेला चाहिँ पानी पर्छ जहिले पनि है। सो ठिक छ, आजको भिडियो के कस्तो हुन्छ है, लाइक चाहिँ गर्दै गर्नु होला। आज अलिकति फरक किसिमको ल्याइरहेको छौँ हामीले, यो अगाडिदेखि नै ल्याउने कोसिस गरेको, तर अलिकति के के त्यस्तै बाध्यता आइपरेर चाहिँ हो होइन। यो चिट्ठामा चाहिँ हरेक थोक छ क्या, अब के के छ त तपाईँहरूले भिडियो अन्तिमसम्म हेऱ्यो भने अवश्य पनि थाहा भइहाल्नुहुन्छ साथीहरू है। ओके ल, रेडी?
यस,
आँडीबाँडीदेखि सुरु गरौँ है। ल आँडीबाँडी।
मेरो पैसा
ए
के हो
सुँगुर मासु।
सुँगुरको मासु
अँ हो, उता उता देखाउ न।
आमामामा, होइन म देखाउँछु, छोड्यो।
ल, मेरो सुँगुरको मासु परिसकेको छ होइन, फाइनली।
आँडीबाँडीको सुँगुरको मासु परेछ है। कस्तो सुरुमै नै मासु तानिदिएको हो त्यहाँ।
मेरो पालि हो,
बोक्न यो
मेरो पालि। पऱ्यो के पऱ्यो?
ताली ताली साथीहरू, ताली पऱ्यो पुरा, ताली हाल्नु। ठिक छ ठिक छ। मेरोमा के पर्छ समात्यो उता यो माइक।
कस्तो ताली परेको यो?
छ्या अति क्या।
ओइ भयो होला हौ, कतिवटा खाइसक्यौ?
ओइ कहाँ खाएको खाइ गरेको छ ए यसले त
ए मेरो भएको होइन,
ए त्यो त्यो त तिम्रै हो।
तेरो भएको त।
मेरो भएको मासु हेर्नु पर्छ भने भर्खर मेरो
अनि कहाँ खाएको खाइ गरेको त, अघि एउटा खाइसक्यो अरे।
होइन, भर्खर एउटा अघि के हो
सुँगुरको मासु, सुँगुरकै मासु।
ला सुँगुरको मासु नै पऱ्यो यार। छ्या, मलाईमा त ताली।
यस ल ठिक छ, यही हान्छु है।
ल आँडीबाँडी
तपाईँको पालो।
तिम्रो हौ।
ए
मलाई त ताली पर्छ त यार, म पक्रिदिइहाल्छु नि
मलाई फेरि खतरा पर्छ कि ला
ताली। ल अब त घोलेर लिनु पर्यो यार। के हौ,
रसभरि।
के हो यो?
अरे
आरएस 5 रुपियाँ हौ।
5 रुपियाँ
5 रुपियाँ परेको छ है।
तर पैसा हो यार। गोजीमा हाल्छु।
त्यो दाँतै दुख्यो।
क्या आपके दाँत में मसूड़े के के भन्छ
पहिलोचोटि
नमक नमक ए
अरे, नमक कम है
कस्तो लाग्यो?
डक्टर।
सबभन्दा पहिला तिमीलाई पैसा पऱ्यो कस्तो लाग्यो?
यो 5 रुपियाँ त पऱ्यो, त्यो 100 रुपियाँ परेको भएको त।
त्यो पनि पर्छ अहिले, काम हुन्छ। बोल्दा अलिकति माइक नजिकमा लाने, तैँले झिकालेको छस् भने पुरानले माइक यस्तो गरिदिनु, उसले झिकालेको छ भने तैँले माइक भुइँमा राखेर खाँदैछ माइक फेरि अघि के साह्रो खानुमा ज्यान फाल्यो।
ल यहाँनिर ल तपाईँको मैले 5 रुपियाँ पारेँ त।
कसको पालो भयो? मेरो पालो ए हो। के पर्छ है, के पर्छ?
ताली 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 ताली।
ल ल ल ल ल,
के हो यति लामो छ त हौ?
ताली बजाउने, ताली बजाउनै परेछ ल,
ताली बजाउने।
ताली बजाउने।
ताली बजाउने भनेको ताली बजाउने नै पर्यो।
यस, कसको पालो?
ल मेरो पालो।
आँडीबाडी।
यहाँ त फेरि फिक्स उयो होइन, फेरि
डेन्जर डेन्जर छ है साथीहरू, तिते करेला र चिप्ले भेन्डी पऱ्यो भने त गिद्दी हुन्छ यार।
ताली ताली
लेग पिस हो नि फेरि। अब त
यता छ हौ चिप्ले भेन्डी, अरू पनि छ हौ।
ताली
ताली नै पऱ्यो,
तालीले मात्रै हाल्नु भएको छ के हो?
ताली फेरि ताली पऱ्यो।
जान्छ त ताली।
ल पुरानको
ल ल
कस्तो गिदी भयो
अब चाहिँ होइन, ल अब चाहिँ के पर्छ?
के आयो जस्तो लाग्छ?
आलु।
आलु साथीहरू, आलु। ल यहीँ नजिक कहाँ छ?
मलाई त डक्टरहरूले यो सादा नखानु भनेको छ है।
अचार छोपेर खाँदा नि हुन्छ, रुँदैन भने।
बरु त्यही गरिदिनु पऱ्यो, अचार चोपेर।
अँ अचार त्यसकै लागि राखेको।
बा कस्तो ग्राङ खान्थेको।
दामी हुन्छ रहेछ।
नखाने चाहिँ केही छैन साथीहरू, केही छैन नखाने। खाइदिएको नि यतिको चाहिँ हुनु पर्यो, जे पर्छ त्यही खाने हो। फर्स्टचोटि उसलाई काँचो चिज पऱ्यो है। काँचो चिज पनि यस्तो डेन्जर छ साथीहरू, यो हेर्नु न हौ कसरी खानु यो, कसरी खानु यो। अर्को यो कसरी खानु?
सकाउनु पर्यो नि फेरि।
बा कस्तो खाएको त ठुलो भएर
कति बेलासम्म कसो भनेर हेरेको हो क्या दुईजनाले?
कसको पालो?
तपाईँको पालो।
मेरो पालो। के छ मेरो पालोमा?
तिते करेला, तिते करेला, तिते करेला। के हो?
रसगुल्ला। यस, रसगुल्ला साथीहरू, रसगुल्ला।
आम्मामा,
यहाँ ल्याऊ।
अचारसँग चोबेर खानु नि।
यत्तिको अचारसँग चुप्छ रसगुल्ला। के हो केटा, अनि दामी दामी पर्दैछ त मेरो त। कथा पनि आएको अरे।
ल आँडीबाडीको
यत्रो छ त हौ।
करेला।
के
त्यो भेन्डी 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 चोबेर हानिदिइहाल।
यस, ल
बा राले हेरिहाल्नु हुन्छ त हौ, कसरी खानु यो त।
चोबेर हानिदेऊ न, केही हुँदैन।
उसको जस्तो हो क्या, त्यसरी खाइस् भने हुँदैन। लामे सबै सबै चुप।
एकैचोटि ग्राम गुडमा हाल्ने हो क्या, घकक होला नि फेरि।
बाराले हेरिहाल्नु भयो त हौ, तनान भएको।
अब यसले कभर गर्नु सक्छ, कोकहरू छ।
को कुद्यो भने फेरि यो खालाउने, अघि यो तान्दै थियो।
ठिक छ ल, पुरानको पालो।
पालो
मलाई अहिलेसम्म राम्रो पर्दैछ यार।
पकडा त भाइ।
सुँगुरको मासु
कत्रो लामो ताली।
ताली
ताली ले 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 ले।
ल ताली ताली। मेरो पालो। तेरिका
सक्यो होला हौ ताली त यार। अब
कताको अब सुँगुरको मासु कि यहाँ 100 दाम पर्दा एउटा दुईटामा एउटा पर्दा
5 रुपियाँ।
करेला।
करेला नै
त्यत्तेरिकामा महिना गिद्दी हुन्छ क्या।
करेला
अघि यो कसरी खानु भनेको नि होइन, अब हेर्नु कसरी खाने।
अब सकाउनु चाहिँ पर्यो। ल है ल,
कस्तो गिदी यार साथी, मरिन्छ होला त नि यस्तो खायो भने त गिदी हुन्छ होला।
सानो चाहिँ छानेको।
अब खानु न, हामीले त खाइसक्यौँ।
100 रुपियाँ दिन्छु, कसले खानिन्छ?
अह, rules and rules you know.
अघि गुलियो, अब तितो।
कस्तो गिदे भयो यार।
ल दादाले खायो त हौ, हेर त।
के छ? अँ ए अचार के अचार छिर्नु राम्रो भनिदिनु न, कोकले पनि कभर गर्न सक्नुहुन्छ तपाईँले।
फाल्तु भएर
खाइ चाहिँ सक्नु पऱ्यो है,
यार कस्तो अलिक सानो सानो राख्नुपर्ने रहेछ यार।
आफैले त काटेको नि, अनि
मिठो हुँदो रहेछ दाइ।
जबरजस्ती निल्नु खोज्दैछ अब।
बा फुड पोइजन होला नि।
ल तिम्रो पालो, तिते करेला हान।
अलिक ठुलो होइन तर यही टिप्स अब यही टिप्स आएको छ यहीँबाट। ला आलु पर जस्तो।
के भयो हौ?
ए
टमाटर,
टमाटर त ठिकै हो त हौ, यहाँ टमाटर र आलुसँग त ठिकै हो।
टमाटर ल
टमाटर त पहिला पनि हानिदिएको मैले, अहिले नै हानिदिन्छु अलिक सानो चाहिँ।
आमामा कस्तो पर्यो नि यार। ठिकै हो क्या, यो त गिद्दी हुन्छ नि त हौ। चिप्ले भेन्डीसँग पनि ठिक हो क्या, तिते
कस्तो दामी रस आएको।
ल पक्र।
गरेर त
दामी भयो। मैले पनि एउटा छानेँ ल। टक्क उल्टो हो कि सुल्टो हो? के छ हौ? घन्टी? ए
5 रुपियाँ ए 50 रुपियाँ माकुर यार,
अप्पै ओ गड,
कस्तो 50 रुपियाँ पऱ्यो है।
बा 55 रुपियाँ परेछ त दाइलाई। ओप्पर खुसी हो लाग्यो तपाईँलाई।
ओभर।
मेरो पालो हो।
फेरि तिते करेला।
गिद्दी यार। ओ गड, एक बार दिला दे ये वाला काँक्रा।
काँक्रा
काँक्रा।
ठिकै छ, ठिकै छ, काँक्रा काँक्रा ठिकै छ।
काँक्रा त ठिकै हो,
दाना भएको छ यार, यो ठुलो छ हौ।
काट्नु पर्ने हो क्या त्यसलाई।
शान्ति गर।
यो छ सबैभन्दा ठुलो।
कत्रो गाडाङ गुडुङ हुँदैछ यहाँ। के हो?
100 रुपियाँ। ए होइन, के हो?
रसगुल्ला।
रसगुल्ला आयो, रसगुल्ला।
ओइ मलाई पनि राखिदेऊ है।
भएको कुरा हो नि।
भाग होइन, भाग्यको कुरा हो अब चाहिँ। अब तिते करेला पर्छ तिमीलाई पनि, हेर न।
ताली।
के हो ताली? के पैसा पर्छ के भयो? के पैसा पर्छ के ताली पर्छ यार?
झन्डै छादो।
ताली। त्यो गुलियोले क्या।
कस्तो ताली परेको परेको परेको, तिनवटा ताली त मलाई पर्यो होला हौ। ए एउटा कुरा भनौँ दाइ, भिडियो चाहिँ पो भएको छ कि छैन?
गिद्दी हुन्छ यत्रो सबै चिया दिन्छु।
ए कस्तो नपरेको।
कहाँ गयो मासुका पिसहरू रे? 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ साथीहरू, 100 रुपियाँ।
के हो? आम्मामा
यस, ल ल ल ल,
मलाई पैसा सैसा के होइन।
लौ
100 रुपियाँ। यस, करेला करेला करेला।
रसगुल्ला।
आम्मा,
ल यत्रो त यार,
लौरो रसभरि परेको परेछ मलाई चाहिँ होइन।
कस्तो गीत हो त्यो।
मलाई त के के पर्यो? आलु पर्यो, ताली पर्यो।
55 रुपियाँ दाम पर्यो। कस्तो गीत हो ए त्यसको त यार।
अक्कड बक्कड बम्बई बो 80 90 पुरै सो। ला 100 रुपियाँ।
ला 100 रुपियाँ पर्यो।
यस्तो परेको मलाई त पैसै परेको छैन त।
हेर 100 रुपियाँ परेको कतिवटा आउँछ रसगुल्ला, खुसी हुँदै थिइस्। 100 रुपियाँ पुरानलाई बरु काँक्राहरू पर, टमाटरहरू पर। यो त के हो? यो अलिकति राख्नसँगै
करेला
मर्छ यार, यार जलिन्छ।
भेन्डी।
Wow, nice nice. कस्तो दाइको सब्जी परेको। आम्मा।
यार म हेर्नु होइन, कस्तो गीत समस्या चिटिको गएको छैन।
अब आँखा त्यही हो, सानो त खाइहाल्यो नि अघि। कसरी भचाउनु, बिचमा चोबेर हानिदिनु, आँखा चिम्मा गरेर।
हेत्तेरिका यार, कस्तो कस्तो चिज परेको हौ मलाई त यार।
ओ र्याल जस्तो तन्नु नतन्क्यो त।
चपाएकै छैन, एकैचोटि साचुट्ट निल्नलाई। दामी भयो दाइ।
ओइ
मिल्दिएको चपाइदिएको कहाँ तेरिका यार, कस्तो डेन्जर डेन्जर परेको यार।
पढेर सुनाइदेऊ ल, पढेर सुनाइदेऊ ल।
हजुर 100 रुपियाँ।
बा यार, यसको त के साह्रो राम्रो हो भाग्य यार, 100 रुपियाँ यार। ठिक मलाई न हरेक थोक पर्नु पर्ने यार
कतिवटा आउँछ त्यो?
हजुर
एकचोटि।
त्यो कतिवटा आउँछ?
चारवटा।
चारवटा हुन्छ हो दाइ?
के हो, के सोध्दैछ, के सोध्दैछ?
होइन हौ,
के चाहिँ रसभरी भने होइन?
होइन अरे।
चारवटा आउँछ अरे।
ए हजुर, ल
सो मेरो चौचौ भन्नु खोजेको हौ।
ए
कस्तो गीत यार।
अनि मासु चाहिँ हालेको जस्तो लाग्छ त यार, चिट बनाएर यार।
रसभरी ए कुखुरामा
कुखुराको मासु।
कुखुराको मासु, आमामामामामा, त्यो कुखुराको मासु पऱ्यो यार।
पहेँला खानु नि त।
तिम्रो दादाले मात्र खान्छ। अझ दामी मोलेर हानिदिनु पऱ्यो, फेरि फेरि पर्छ पर्दैन।
सुरु भइसक्यो है साथीहरू, हाम्रो सुरु भइसक्यो। यहाँनिर छिटो यत्रो परिसक्यो, के के खानेकुरा परिसक्यो।
यताबाट मन टोक्छु नि।
कस्तो हान्दै यार,
बल्ल मजा आयो नि त।
कस्तो परेको सबभन्दा नराम्रो नराम्रो पर्दा मलाई त यार, काँचो खाली नहुने सब्जी पर्दा मेरो पालो हो।
ए ताइको होइन, म त यो मासु देख्दा देख्दै डिप्रेसन भयो क्या मलाई।
कस्तो तान्ने यार, आफूले चिट आफूलाई धोका दिन्छ यार। कुन तान्नु म यो समातेर त। कुखुराको मासु, यस, नाइस नाइस नाइस। कहाँको मेरो त फेरि बेस्ट भनेको यो देखो, सानो छ है। ल ल ल,
आडीबारीलाई कतिवटा मासु पऱ्यो एउटा है।
म पनि थुक्ने थिएँ अस्ति नि।
साइडमा राख्दा पनि हुन्छ।
त्यो निल उता निल न को
हजुर खोइ लगाउनु 100 रुपियाँ राख्नु त एउटा खान्छु म। राख्नु 100 रुपियाँ।
यसलाई यहाँ राख्छ साथीहरू, अहिले खाने ढिलो हुन्छ क्या।
त्यो मुखमा पानी आइसक्यो क्या।
साफै बनाउने ल।
यसो अन्त सानो लिनु पऱ्यो
के पर्यो?
टमाटर।
टमाटर पऱ्यो,
त्यो मलाई त्यो पकाउने बा।
टमाटर
अचारमा चोबेर हानिदिएको।
धेरै मोटाएको छ, यस यस्तै खानु। अझ यिनीहरू पर्न पाने त हान्दा है।
फेरि त्यो
कसम यो खानु पाएन भने त म त भरे राति त रुद्दै सुत्छु होला त हौ।
खुडालको पालो।
मेरो पालो है सुँगुरको मासु। अब
के ओ के हो यो? ए होइन, यो बाहिरको यो। हाँस्नु
हाँस्ने पो अरे हौ।
हाँस्नु ल, हाँस्ने हाँस्ने।
अब खाइहाल्यो अगाइहाल्यो, हाँस्नु त झन्।
ल ठिक छ, हाँस्नु आयो। के के छ, के के छ साथीहरू यहाँ? ल ए मेरो पालो हो।
तपाईँको
ल यार, ढुक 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 हुन्छ यार, के गर्ने हो र, आइहाल्छ। 5 रुपियाँ दाम, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ। यस,
भाँडी भाँडी
एकचोटि त कुखुराको मासु दिलाइदिएन यार।
एक बार दिला दे।
ताली बजाउने
ताली बजाऊ, ताली बजाऊ।
म त बढी रिस उठेको,
ल ल,
भाँडीको त बिजोग भयो त अहिले त।
बढी रिस उठिसक्यो मलाई त बा।
काँक्रा र काँक्रा ठिकै हो, काँक्रा त
काँक्रा ठिकै हो नि हौ, यो त धेरै राम्रो नि यार। काँक्रा आएछ साथीहरू,
यो त
खाइ नसकेर टक्क साइडमा राख्दा पनि हुन्छ। यसरी एकछिनमा कुटु कुटु खानु फेरि। यो चिप्ले भेन्डीहरू करेला पऱ्यो भने यसले पचाउने हो क्या। थिचेहरू
अनि मलाई त पच्दैन त मासु नै।
अहिलेसम्म
मेरो त पालै आएको छैन। ए आयो त है।
ताली बजाएर बसेको होइन,
भाग्य लेखेको छैन के हो खानुको लागि।
गीत गाउने
गीत गाउने नपर्नु यस्तो त कस्तो यस्तो टेन्सन भएकोलाई गीत गाउने आइदिएको यार। प्रीति की लत मोही ऐसी लागी हो गई मैं मतवाली। यति नै।
ल अन्त
अहिले केटाहरूको पनि पर्छ नि, के हुन्छ के हुन्छ।
चाली हो।
50 रुपियाँ दाम।
50 रुपियाँ पऱ्यो।
अँ
ल आँडीमाडीमा 50 रुपियाँ परेको छ है। खुसी भएको केटाहरू जस पैसा चाहिँ छरिभरि पऱ्यो, पुरानो 55 पऱ्यो होइन, तँलाई र मलाई धेरै परेछ है।
अँ
अँ तपाईँलाई कति पर्यो?
मलाई 105।
बा 105 155, मलाई 150 रुपियाँ।
मैले खोलेँ ल।
के पऱ्यो? चिप्ले भेन्डी हो के हो नयाँ? ओइ रसगुल्ला हो, ए कुखुराको मासु।
होइन
आमामामामा ला आँडीमाडी
म त खानै पाइनँ त हौ। आधी आधी खाऊँ न।
ला किन्नु पऱ्यो फेरि पैसा के को लागि हो त?
ल न 50 रुपियाँ।
नकिन्ने नबेच्ने। ल यो खाएँ ल।
ल
अनि बाहिर त्यो राखिदिएको ल, दुई दुईवटा छ अब।
पऱ्यो भने त हो नि, राख्दा पनि हुन्छ।
परेन भने छेक्कै टिपेर गुड्डु डुडु कुद्दिन्छु।
मेरो पालो होइन हेर, दुइटै हात बिजी। आमामामा ए तिनीहरू पनि परोस् न हौ, गीतै हुन्छ त यार। कस्तो यार। 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ दाम ठिक छ। 10 रुपियाँ लगे। दुइटै हात बिजी छ ल।
कस्तो नराम्रो नराम्रो पर्छ नि मलाई।
के पऱ्यो?
के हो टमाटर कि के हो?
ल यो समात, यो समात, गीत गा अब।
ए
म भन्नु लागेको थिएँ कि मुखै खाली थिएन।
ल गीत गा, फोकस क्यामेरा।
तिम्रो मन बदलिएछ अर्कैसँग हिँडेछौ। धन्यवाद।
यति नै?
अँ
भगवान् कस्तो नराम्रो गीत गायो यार।
म मेरै पालो आएको।
खाली छ, यसो राख्दा पनि हुन्छ है। कहाँ गएर आमा के साह्रो परेको राम्रो राम्रो चिजहरू यार, छ्यात्तेरिका यार। दुइटै हातमा लट्टु, मान्छे कति छट्टु बरु नाङ्गे हिँड्नु किन लाग्यो होला कट्टु।
भ्याइदिँदैन है अब रेलै रेल छ त यहाँ
कस्तो गीत यार। लिँदिनँ हौ म एकचोटि यार। 20 रुपियाँ, 20 रुपियाँ दाम पऱ्यो, 20 रुपियाँ अरे केटा हो, 20 रुपियाँ।
20 रुपियाँ
यस
कस्तो एकचोटि बित्थामा सुरुमै मासु परेछ हौ मलाई त।
ल यसो छ साधना।
तिम्रो पाला।
नखाने एकछिन।
चाली एक
ला
ताली बजाउने
खेल्दिनँ त अब म त। केही पर्दैन खानेकुरा। आम्मामा कोकै मात्रै खाएको खाइछु।
पख न पख।
ए खाली बोक्दैन त नि मासु है।
खोइदिनु एकछिन बोकिदिन्छु।
ए झन्डै 100 भयो, 10 रुपियाँ परेछ।
10 रुपियाँ।
10 रुपियाँ पऱ्यो।
कस्तो साह्रो बिजोग भएको मेरो त। आम्मामामा
गोजीमा हालेको हालेकै दुइटै हात बिजी। भाग्य त कसम मैले भने नि खानुमा त भाग्य त नि कस्तो यार।
गीत गाउने
बा कति चाहिँ आउँछ यार, गाई नै बनाइदिन आँटिसक्यो यार।
ए त लिन्न।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 साथ तिम्रै हुने मन छ। टमाटर आडीमाडीको। ल खा खा माया गरे
टमाटर त मैले नै सक्दिनँ आँटिसकेँ त हौ।
साँच्चै यार, टमाटर चाहिँ यसले सक्न आँट्यो यार।
भरे हग्दा पनि टमाटरै टमाटर मात्र निक्लिन्छ होला।
दामी हुन्छ त नि, छर्र
उम्रिने भयो बारीमा मागेको, बारीमै दिएँ अब।
टोइलेटमा हौ।
आँडी बाँडीको चाहिँ लास्टै बेचेको भएर मासु कतिचोटि पऱ्यो त्यही फर्स्टमा होइन?
एकचोटि खाइदिए खाएको छु। अँ
यता छ नि आमामामा। अब चाहिँ तिते करेला हाल्दै त, तिते करेला, तिते करेला छिटो सानो
100 रुपियाँ
सुँगुरको मासु अरे।
के साह्रो मासु परेको हौ।
आमामामामामा कसम थेत यार। त्यही हो मासु।
होइन, यो त यो दामी हुन्छ हौ,
ला हेर्दा हेर्दा आँडीबाडी तेरो होइन त्यो त, कस्तो सोचेको थियो यार आँडीबाडीले यार माकुरी। अँ ला भएन यार, यसो
चुटिँदैन रहेछ।
ल्याउनु, म चुटाइदिन्छु।
चुटाउ चुटाउँदैन।
लौ यो त होइन,
अँ मेरो पालो होइन। 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ।
मासु नै खानु नपाइने जस्तो छ आज त। बा अब चाहिँ ल मासु बा नपर्नु नि हौ, पैसै नपर्नु नि मलाई त हौ।
20 रुपियाँ।
के ठिकै छ त नि अनि 20 रुपियाँ, 20 रुपियाँ पऱ्यो।
यहाँ मासु खानु हर हर हुन्छ आज म मऱ्यो भने त रातभरि तर्सछु नि तपाईँहरूलाई फेरि मासु नखाइ मऱ्यो भने त।
भेन्डी यस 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 थपक्क राख्दै रहेछ, थपक्क राख्दै रहेछ।
बल्ल मिठो।
काँडै काँडा भएको भेन्डी थियो ल, नसै नसै भएको भेन्डी चाहिँ ल।
यो छाला डह्रो भयो हौ।
उता राख न उपर।
ए
मासुको थाकेन क्या। अब यत्रो चिप्ले भेन्डी खाएर के हुने, यत्रो छ कभर गर्ने यहीँ यत्रो थुप्रिएको रहेछ। भएन साथीहरू, आँडीमाडीको चाहिँ आज पाप भयो, पाप भयो। के गर्छ अब?
अँ यही छ यसले मासु
बग्ग यो त होइन होला हौ।
हो
के हो?
कसरी के हो यो?
त्यही हो।
के हो
के गरेको?
के हो त त्यो? देखिनँ क्या मैले अक्षर।
तिते करेला थियो हौ।
ए तिते करेला को छ ल, को कहाँ छ तिते करेला?
ल तिते करेला थियो,
होइन हौ, तिते करेला थिएन। कुन ए ल देऊ न त तिते करेला।
खोजेर दिन्छु ल।
खोलेर त कहाँ हुन्छ?
ए यसरी त हुँदैन है, म पनि खोलेर मासु कुखुराको मासु भनेर फालिदिन्छु नि फेरि।
खोजेर
एकछिन करेला थिएन र। ए यो त होइन, त्यो के हो त्यो? एकछिन करेलै थियो मेरो, यो होइन। कस्तो गिदे हो छ्या,
त्यहाँ पो हालिदिँदो रहेछ तिते करेला।
गिदे हो त, करेला छैन त।
कराई खानु न, एउटा करेलै खानु न।
भइगयो त, त्यो छोडिदिनु नि।
कस्तो मामा अलिक सानो सानो बनाउनु पर्ने थिएछ।
अब त्यो यो एउटा करेला मलाई म त खान्न है, तपाईँले फाल्नु भएको छ नि त त्यहाँ नि।
ए कहाँ त्यसरी हुन्छ? अँ हुँदैन त्यो उयो कसरी खानु यो त? के पऱ्यो त्यहाँ हेर, त्यहाँ हेर।
पकाउने एकछिन यहाँ दादालाई खाइसक्छ हौ।
ल
ओ
आन्द्रामा अड्केलाई चबाएर निल्नु।
मुखबाट झोले झोल निक्लिरहेको छ तपाईँको त।
बल्ल निलिसक्यो भनेर ढुक्क हुँदै होला, त्यहाँ दिनै छ। ओइ
यार
सक्नुहुन्छ दाइ, तपाईँ सक्नुहुन्छ।
एकछिन राखेर यो
होइन हौ, हुन्छ हौ।
दाना चाहिँ फालिदिन्छु ल, बित्दै भयो यार।
ल
कस्टमर साथीहरू मर्छु होला यार म त यार। यो प्रेसर हाई कि लो हुन्छ अरे यसले,
लो
यत्तिकै निल्दिनु पऱ्यो।
खलात्त निल्दैन न।
हो हुँदैन यार।
अँ
के पऱ्यो यहाँ चाहिँ?
गाजर
होइन तर गाजर त राम्रो हो त नि, मासु त छैन नि त मसित, यस्तो त अनि मेरो हो नि त,
खानु न त मासु दिनु मलाई। उयो साट्ने दाइ तपाईँ र म गाजर र मासु
मासुसँग त केही पनि साटिँदैन नि भाइ।
लास्टै बिजोग हो मेरो त। छ्या। ए अँ हुँदैन नि, उता फाल्नुभयो, फालेको उता
फालेको पानीले जान्छ हौ।
गुडुक्क हान्नु न। नाकबाट दाने जान निक्ल्नु जाने।
तँ फाल्नु खोजेको
कस्तो झन्डै मरे यार।
दुइटा दिँदै
भरे मासु एक्लै लिएर खानु।
सेट कस्तो यार।
भरे मासु एक्लै लिएर खानु पऱ्यो भन्दैछ त। मेरो पालो है,
खै त्यसले खान,
अँ गाजर
गाजर खान्छ।
ए त्यो त खा, मासु मात्रै राख्नु पाउने। कसम यार। पन हौ करेला यार यता पनि यार, कस्तो गिदी यार।
सुँगुरको मासु, सुँगुरको मासु, काटीबाडी सुँगुरको मासु, सुँगुरको मासु,
भगवान् मुखै घाउ भइसक्यो यार मेरो त करेलाले यार।
खाँदैन।
सुँगुरको मासु।
म साट्छु नि त अहिले।
नसाट्ने यार मासु त, बरु यो खान सकिन्छ होला हौ।
हेर्दा ओइ मासु त्यत्रो फकफक मासु छ र पनि हेर्न, त्यो त सबै होइन नि फेरि, दुईवटा हो त। फकफक मासु पनि छ त हौ।
ल
कहाँ छ हौ?
हो त
खानु न उता।
ल
बा बोसै मात्र रोजेको रोजेको आँडी माडीको पालो मालो बस्छ अनि अलिकति रसगुल्लाको झोला खानु पऱ्यो अति भएर
माइकमा लाग्छ भाइ।
म त राजीनामा दिन्छु होला त्यति गरेर अब पर भन्दा। कसम यार, कसम कस्तो गिदी भइसक्यो यार मलाई यार।
मेरो त बिजोग भइसक्यो।
यस बल्ल बल्ल परेन।
कुखुराको मासु।
कुखुराको पर्छ, सुँगुरको पर्नु पर्थ्यो यार, कुखुराको मासु पऱ्यो। ठिक छ, यस्तो भए पनि।
ला म चाहिँ के खानु अहिले त, पर्दैन त मलाई।
ला यार, त्यसो म यो लिन्छु ल।
ल
होइन, अनि उहिले चाहियो नि त नि।
मलाई पर्दैन नि त अहिले।
कुखुराको मासु यसकोमा भागमा छैन नि त, सो त्यही हो, ठिक छ बल्ल।
अब त अति भएर मलाई नि पर्नु नि हौ।
हाँस्ने।
के हो बा, के हाँस्नु यत्रो देखि देखि त। ल छ्या,
जिन्दगी पनि नाइसे भयो, तर के गर्नु, दुइटा त्यति गरेर ल्या। तँलाई मासु परेको छैन?
छैन हौ।
सुरुमा परेको छैन।
सुरुमा सुँगुरको पऱ्यो होइन?
कति हो यो? 100 रुपियाँ हो।
50।
50 50 ल्याउ, त्यो 50 राख।
मलाई परेको पैसाहरू
त्यो गोजीमा हालिहालेछ हौ। आमामामा है त है, हामी त बाहिरै राखेको छौँ त यार। बा कस्तो फाइदा भयो यार, छ्या।
आम्मामामामामा, खानु त्यस्तै त्यस्तै पाइरहेको हुन्छ, पैसा पनि त्यत्रो धेरै।
सुरुमा ताली बजाएर त पाएको हो नि। अनि
अनि म नि हाँसो हाँसो त
अब हुन्छ
तपाईँको।
तपाईँको।
त्यही मेरो हो अत्तेरिका यार। अलिकति कस्तो कस्तो अलिकति दाग लाउनु पर्ने थिएछ यार अघि मैले यार, कस्तो के यार दाग लगाएको चाहिँ मलाई केही फाइदा हुन्थ्यो होला।
हाँस्ने।
बरु यस्तै बरु हाँस्दै ताली पिट्दै बस्छु यार म यार।
अब त पर्न हौ मासु त्यो दिदी भइसक्यो।
ए पैसा गन्दैछ।
5 रुपियाँ अरे।
5 रुपियाँ।
नपर्नु क्या, नपर्नु, केही नै नपर्नु हौ मलाई त।
ल 5 रुपियाँ दाम पऱ्यो त नि।
छ्या त्यो हा भयो। 20 रुपियाँ।
20 रुपियाँ पऱ्यो, 30 रुपियाँ ल्याऊ। ए 50 अघि कसकोमा थियो मुठा?
म त साट्दिनँ नि, अघि मलाई मासु नै दिनु भएन साट्नु भन्दा
ल
साटो न, यो बोसो दिन्छु,
म त दिनु। अँ ए त्यो त के गर्नु त,
ए बोसो दिन्छ अरे त नि।
यो दिन्छु, बोसो हुन्छ, दामी छ, एकचोटि चाख न।
छाला कस्तो डह्रो छ। अँ त्यो दिनु,
ल है,
त्यहाँ छ त अनि,
म त साट्दिनँ।
त्यहाँ छ त।
ल है,
मलाई अघि मासु दिनु ल, त साट्नु भएन।
कस्तो 15 रुपियाँ मात्र हो, ल्याउ न,
मलाई किन मासु नदिएको?
यो खाउ न अनि
केही दिनु
मुनिको खानिदिनु नि त, मुनिको चाहियो मलाई।
यो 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 ल ल ल। आँडी बाँडी र मैले चाहिँ पैसा मासु साटेको
बेचेको भन्दा
बेचेको 50 रुपियाँ ल्याऊ, 50 रुपियाँ ल्याऊ।
खै मलाई दिनु 50।
बेचेको हो मैले, साटेको होइन,
के को 50 रुपियाँ बेच्छौ?
50 रुपियाँ बेचेको,
ओहो कुखुराको मासु
अब लास्ट 30 रुपियाँ बाँकी छ। बेचेरै उयो गरेरै गऱ्यो कि के यो त के भिख मगुवा भन्छ नि यसलाई त,
साटेको जस्तो भयो नि। तपाईँको पालो।
होइन हौ? अहिले कसले गरेको?
मैले
ए हो ला,
अब यो अलिकति छ, सकाइदिइहाल्नु पऱ्यो। क्या खुसी भयो आँडी बाँडी अनि
अनि बल्ल बल्ल हान्नु पाएँ मुखमा। अनि पाद्ने भन्छ त हौ, गिद्दै हुन्छ पाद्नु त आउँदैन हेऱ्यो त मलाई यार, कसरी पाद्नु अब?
कसरी पाएको अब?
ल
बस।
कस्तो बरु यस्तै आउँछ यार, ताली पिट्ने, पाद्ने, हग्ने।
20 रुपियाँ।
ला यार बटुलेको छ यार पैसा यार, अब लास्ट 10 बाँकी छ यार। यो डल्लै छ त हौ यहाँ त यार, पुरानो के भएको, खाऊ न छिटो। करेला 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 ला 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 ला, दुईवटा खाएँ मैले अनि ला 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 ल अब त खोइ यसलाई उयो गर्नु पनि छैन, पेल्ने पनि छैन मासु सासु।
छाला।
यस यार कस्तो यार,
छाला त छुर्पी जस्तै भएर रहेछ नि त।
यो त भरे पो खाइराख्ने हो त।
अन्त यो एकछिन हातमा राखेको।
हाँडी भाँडी साटेको के साट ओइ के गरिसौ तैँले? यहाँको हो के हो? ए अब यो मेरो यसले त त्यहाँकै खायो के हो? यस करेला कसम म झन्डै मरेको छु यार।
आम्मामामामा।
कस्तो दुइटा खाँदा कस्तो हुन्छ सम्झ न आफै, कस्तो हुन्छ दुइटा खाँदा? भेग मगुवाले मासु लग्दै होइन, पेल्नु पर्ने के गर्छ? म त सम्झिँदा पनि यार टाउको झन् झन् भइरहेको छ मेरो तितोले यार। त्यत्रो मासु खाएको छ, पैसा त्यत्रो जितेको छ, यति त पेल्नु पर्ने होइन है? जस दामी भइरहेछ साथीहरू, रमाइलो भइरहेछ है। हाम्रो खाने कार्यक्रम जारी नै छ, अचारसँग तिते करेला, अझ हाम्रो भेजिटेबल अझ बाँकी नै छ है।
दाना तितो हुँदो रहेछ क्या। फाल्दै एउटा
ठिक छ, ताना त्यति फाल्दा के हुन्न यार, माको यार। अब यसलाई पर्नुपर्छ क्या तिते करेला।
मलाई त यस्तै त पर्छ नि, आलु टमाटर समाटर।
मेरो पालो है,
अब यो मासु पनि अब पैसा किनेर तिरे खुद तिरेर लिएको
यो लिँदिनँ हौ
मासुै सक्यो जस्तो छ अब त। 10 रुपियाँ।
ल लास्ट त 10 रुपियाँ थियो साथीहरू है, 10 रुपियाँ। ल ल काम भयो, ल काम भयो, हाँडी भाँडीको पालो। ल
मुखै पोल्यो यार।
ओहो
ल गाजर परेको छ यसलाई
दुइटै गाजर छ, दुइटै मलाई पऱ्यो।
दुइटा, एउटा त्यहाँ रहेछ त्यो पनि सकेँ। कसम गाजर भएको त म त साफसुप बनाइदिन्थेँ यार।
कस्तो डर हुन्छ मलाई।
कस्तो भयो सबै अघिको मिठो मिठो टेस्ट सबै बिगारिदियो है। ल हाँडी भाँडी पालो।
दाइको
ए फेरि करेला पर करेला दुइटा हातले झिकाल न, के के समातिरहेको छ?
छुर्पी
राख न यहाँ, राख न यहाँ, यहाँ माथि राख, यहाँ राख न, अहिले खाँदा हुन्छ।
आलु।
आलु यस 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 आलु आलु आलु, ल चोपेर खाऊ आलु। साथीहरू यो चाहिँ फेरि उसिनेको आलु भन्नु ल होइन नि, फेरि काँचो आलु है यो चाहिँ हाम्रो। जेमा चोप्दा पनि हुन्छ, यसमा रसगुल्लामा चोपे पनि हुन्छ, त्यहाँ चोपे पनि हुन्छ। केमा चोप्छौ? यहाँ चोप्छौ? फेरि साट्ला नि फेरि, ओइ एकै खाले देखेर साट्ला नि फेरि।
रसगुल्ला
दामी। मेरो पालो यार।
यो त ठिक हो नि तिते करेला भन्दा त।
अँ यो त ठिक हो, चिप्ले भिन्डी र उयो भन्दा त ठिक हो। के छ भने यार, के छ, मासु छ त हौ अझ यार। गाजर गाजर छैन त नि,
अब अर्को सानो
कसरी अर्को तान्नु यहाँले त? कस्तो गाजर पनि अचार चोपेर खाएको माकुरी।
मेरो पालो पाउँदैन। त्यो टमाटर पऱ्यो यार,
करेला।
करे त्यो पिचिक्क निक्ल्यो त। त्यो यस्तो चाहिँ नपरोस् न भनेको, यस्तै यस्तै चाहिँ पऱ्यो।
ओ त्यो खा, एकछिनमा झिकाल्नु।
यो सबै पैसा दिन्छ दाइ।
यसले रफ हेर नि त, त्यसरी कहाँ फाल्ने हेर्छौ?
त्यो भएन हौ भाइ, एट
यहाँ राख न, यहाँ अहिले खाँदा हुन्छ क्या यार।
यो उयो दाना त निकाल्नु पाइयो नि त नि।
होइन हौ, त्यहाँ नराख्ने हो। हामी कहाँ दाना निकाल्यौँ हौ?
उयो छ दाना।
त्यो त एउटा त झिकाल न, त्यो क्या सबै झिकालेर हुन्छ।
त्यो एउटा मेन भनेकै दाना हो।
ल अब नेक्स्ट टाइम
अहिले
यसलाई कसरी खाने तपाईँहरूलाई थाहा नै छैन हो। यस्तो अचार लिने कि
रसभरिमा नचो भयो त्यो।
त्यो त्यही राख अब।
अझ दाना निकालेर
अलिअलि रिकभर गर्दै गर्नुपर्छ अरे खाएर।
गाह्रो सब दुख्दो रहेछ।
मेरो घाउै बनाइदियो भने दुइटा खाँदा।
मुख कस्तो पोल्छ, छुर्पी चबाउनु सक्दिनँ।
हाँडीबाडीले त्यति करेला खाइसकेको छ, तर यसले ओए दुइटा खाँदा झन्डै मरिन म म्याकुरी।
आम्मा कस्तो ठुलो।
अझ त्यो दाना निकालेर
दाना झिकालेर खायो अझ। हाँडीबाडीले त्यति करेला निलिसक्यो। निलिस पुरानको पायो ल। ओए सुँगुरको मासु,
सुँगुरको मासु
अब कतिवटा छ हौ?
दुईटा
दुइटा मात्रै छ त नि। त आडीमाडीको भएको त हेर त
अबदेखि यस्तो नखायो नि त।
किन हो? अनि मैले दुइटा खाँदा के भयो होला भन्दा?
ड्रागन भयो के हो
ल एक एकवटा छ तेरो मेरो ल।
तपाईँको भालो
अनि त्यो जुन छाने सानो ल।
तपाईँको पालो हौ?
करेला
आलु
सुँगुरको मासु, सुँगुरको मासु छैन त हौ।
त्यही हो।
आलु खान हेर पुरा गर्नुपर्छ है।
त उल्ट्यो भने आँट्यो
सम्झिन दुइटै खाएँ मैले, कसरी खाएँ होला? फ्याल्नुको लागि यो भाँडा अघिदेखि राखेको, फ्याल्नै दिएन यिनीहरूले मलाई। ल आलु खा अब। सो चिठा सकिसकेको छ हाम्रो है। अनि यो अब यो सबै राख्यो भने त मरिन्छ पनि त खाँदा। दुइटा दिदी गरेर मैले खाएँ, अब यसको एउटा आलु बाँकी छ ल। यो आलु खा, यो नियम त पुरा गर्नु पऱ्यो। त्यसपछि यो रसगुल्ला अब यिनीहरू चाहिँ अब हामीले बाँडेर खानुपर्छ। यो मासु आँडीमाडीलाई देऊ।
के मासु आँडी बाँडीलाई हुँदैन नि।
म खान्छु ल।
ल अब के हो?
ए ल
अघि लुगा अघि पो चोरेको थिएँ क्या मासु,
आम्मा लाग्दै थियो क्या मलाई यहाँनिर एउटा त्यो झुप्पा भएको क्या,
मासु अघि चोरेको थियो। ल
रसबरीको झोल खाँदै।
पैसा चाहिँ गोजीमा हालिहाल्छु, ठिक छ। त्यसले रसबेरी खानु पाइ पाएन?
कतिवटा खायो।
खानु पाइस्?
हजुर अँ दुइटा खाएँ मैले।
ओइ त आलु चाहिँ खा, आलु चाहिँ खा, आलु यता फर्कि, आलु चाहिँ खा त। हेर आलु त नेमको हो है, खानुपर्छ। आलु चाहिँ खा, हो त खाइहाल। त्यसपछि अरू के खान्छस् के खाँदिनस् त्यो तेरो मन।
मासु कस्तो छिटो लुकाएको है।
यो त मेरो पनि लुकाइहाल्यो।
कति बेला लुकायो हौ?
कस्तो त्यति स्वाट्टै निल्दिउँ भनेको यिनीहरूले थाहा पाइहाल्यो क्या रसगुल्लामा के अरे। झोल होच्याउँदैछ। यो सुँगुरको मासु चोप्दै खाँदैछ रसबरीको झोलमा काउरा चोपेर।
टेस्टै बिग्रिन्छ हौ। कस्तो मासु लुकाएको यो भाइले।
उसले त्यति गरेर खायो, उसले पनि एउटा खाएन, मैले दुइटा।
खायो त एउटा,
योभन्दा अगाडि पनि हामीले यस्तो खेलेको थियौँ गेम होइन। अनि
त्यो त फाल्ने खाएको छ नि त।
तपाईँ त्यसमा चाहिँ हामीले चपाउने चपाउने त्यसपछि फ्याल्ने खालको खेलेको थियौँ। अनि तपाईँहरूले के भन्नुभयो भने
त्यो त मेरो हौ।
खाने खेल्नु राम्रो हुँदैन
त्यो त चिटामा परेको होइन नि।
कहाँ चिठामा परेको होइन त त्यो त।
त्यस्तो उयो भन्नुभयो होइन। अनि हामीले योपालि चाहिँ खाने खेलेको हो, ठिक छ।
ए पुरै चिटा रहेछ।
दुइटा त्यति गरेर खायो,
मासु त फिर्ता पाएँ।
मासु भयो,
यो चाहिँ खाऊ न, त्यो चाहिँ देऊ न,
बसेर खा। कस्तो चाँडो
यो दिन्छु।
उताले त आफूलाई त सानो भयो भन्दैछ हौ, त्यो ठुलो भयो नि त मासु त।
कहिले कहिले खाने, अरू भोलि खान पाइँदैन।
आँटे छिटो भनेको काटिहाल्छ। चिप्ले भेन्डी त यिनीहरूले झिकाएर फाल्यो के कागज। कसले खायो चिप्ले भेन्डी?
अनि
मैले पनि खाएँ। चिप्ले भेन्डी करेला लिएर आयो क्या।
ए खोइ कहाँ बेच भने चल्नु न बेमा
के अझै झापामा अरे त नि।
होइन, उहाँ माथि हौ टाढोमा मासु बोल्नेमा
अन्त
झापामा हो।
अझै भाइको
भाग्य बलियो रहेछ।
अहिले यो पनि सिधाइदिन्छ, आँखा अगाडि भाग्छु।
यसमा चोप्दा खान रसगुल्लाको झोलमा मर्छ होला नि भक्कै फेरि एक ब्याट हान्नु साथै।
भयो।
यो त बोसो हो कि के हो? ल बोसो रहेछ।
अब हाम्रो टक्क सक्यो यति उब्रो है, धेरै चाहिँ हामीले राखेनौँ। दुइटा त्यति गरेर त मैले नै खाएको थिएँ साथीहरू।
टमाटर सब आँडीबाडीले खायो।
टमाटर सब बाढी बाढीले खायो। सबभन्दा पैसा पाउने र खानु पाउने चाहिँ पुरानो होइन, अब्बर खायो हेर।
हो।
सुरुमा ताली पिटेर
ताले पिटेर खानु पाएको हो नि त होइन।
हो,
यो रसबरीको झोल पनि पिँदौ न अब।
एकछिन यो मिक्स हुन्छ क्या, ककटेल हुन्छ।
आमामा साथीहरू त्यति गरेर म त झन् झन् भइरहेको छ साथीहरू। त्यही हो होइन, आज माइक जोडेर गरेको हामीले भिडियो।
तर त्यस्तो ठुलो पानी परेन है,
अब आजको हाम्रो यो के हो, यसलाई गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ, ठिक छ। तर पानी परेर नपरेर चाहिँ हामीलाई साथ दियो। अहिले गाडाङ गुडुङ गर्दैछ, ओके केही छैन, ठिक छ। अब भोलि एक्जाम छ, मेरो बुढी आउने भन्दै थियो, माइको यस्तो पानी परेको छ, अब त के गर्छ र है। ल ठिक हो नि होइन आजको।
अँ दामी भयो अहिले त। अघिसम्म जब्बर रिस उठिरहेको थियो,
अहिलेसम्म चाहिँ कस्तो भयो?
अघि जब्बर रिस उठिरहेको थियो नि।
अहिले चाहिँ दामी भइरहेछ।
म त अगाएँ।
सुन्नुभयो साथी, पहिलोचोटि सुन्नुभयो होला पुरा नगएको भनेको।
होइन, हिजो दाइ रुँदै रुँदै जानुभएको छ नि त।
हिजो त मलाई रुँदै रुँदै पठायो नि।
कति गऱ्यो पुरानले? ए उयो हाँडीबाडीले पैसा हिसाब गरेको।
रिक्से मेरो 50 रुपियाँ ल्याऊ। तिमीले मासु ल्यायो लगेको होइन?
ए, त्यो त मासु किनेर खाएको नि त मैले नि।
50को ल्याऊ न त 50 रुपियाँ।
ल ठिक छ साथीहरू, आजको हाम्रो यो के भनौँ, यो चिट्ठा के खेलौँ भन्छ यसलाई केटाहरू, के भन्छ
235।
चिट्ठा प्रतियोगिता, चिट्ठा प्रतियोगिता, चिट्ठा प्रतियोगिता हौ,
यसलाई, के अरे, के अरे, के हो
मुखमा मासु छ र उच्चारण स्पष्ट नआएको हो क्या।
चिट्ठा प्रतियोगिता हौ।
ल ठिक छ साथीहरू, आजको हाम्रो यो चिट्ठा प्रतियोगिता कस्तो भयो है, सबै यहाँ देख्न सक्नुहुनेछ। हाँस्ने मासु, गाजर, आलु, पापड, त्यति करेला सबै यहाँ छ। सो त्यो आजको हाम्रो नयाँ गेम लिएर आएको, तपाईँहरूले मुकबाङ भन्नु थियो, मुकबाङ पनि अब केही दिनमा आइ नै हाल्छ साथीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। केटाहरू बिदा माग।
ओके गाइज, बाई बाई सबैजनाले।
Bye bye गाइज.
मासु खाने पैसा पठाउनु।
ल ओके साथीहरू, आजको भिडियोबाट चाहिँ हामी साँच्चीको अब चाहिँ बिदा मागिसक्यौँ। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.